दिन हो। कारोबार नेप्सेमा कारोबार हुने यो साताको अन्तिम दिन पनि हो। आज राशिफल सुरुमै सुरु गर्छु। कार्यक्षेत्रमा नयाँ, मेष राशि हो यो। कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्नेछ। शैक्षिक क्षेत्रमा सम्मान बढ्नेछ। व्यापार व्यवसायमा लाभ पाइनेछ। पाएक पर्ने ठाउँको भ्रमणले मन प्रसन्न रहनेछ। स्वादिष्ट खानपानको आनन्द मिल्नेछ। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 3 रहेको छ भनेर मेष राशिलाई भनिएको छ। वृष राशि, सरकारी नोकरीमा पद प्रतिष्ठा बढ्नेछ। व्यापारमा छोटो समयमा राम्रो लाभ मिल्नेछ। आत्मीयताले मनमा खुसी र सन्तोष छाउनेछ। चिकित्सा वा वकालत सम्बन्धी पढाइ पढ्नेहरूका लागि समय अनुकूल रहेको छ। धर्म कर्ममा रुचि बढ्नेछ। आजको शुभ रङ गुलाबी हो भने शुभ अङ्क 9। यो थियो वृष राशिको राशिफल। त्यसपछि मिथुन राशितिर लागौँ। मिथुन राशिको छ, आलस्यले गर्दा बनेको काममा बाधा आउनेछ। पारिवारिक सहयोग नमिल्नाले मन अशान्त रहनेछ। आज कसैलाई पनि सल्लाह दिनबाट बच्नुहोस्। व्यापार व्यवसाय वा कार्यक्षेत्रमा सीमित बोलीले काम गर्दा हजुरको लागि राम्रो रहेको छ। आजको शुभ रङ निलो हो भन्ने शुभ अङ्क 5। कर्कट राशि, साझेदारी व्यापारमा मनज्ञ लाभ मिल्नेछ। जीवनसाथीको स्वास्थ्यमा सुधार आउनेछ। प्राथमिकताको आधारमा काम गर्दा आज उत्तम हुनेछ। नोकरी वा पेसामा श्रम अलि धेरै रहनेछ। आजको शुभ रङ हल्का पहेँलो हो भने शुभ अङ्क 6। यो थियो कर्कट राशि। ख्याल ठट्टाले विवाद जन्माउन सक्छ। कार्यक्षेत्रमा गम्भीर र तटस्थ भएर काम गर्नुहोला। व्यापार व्यवसायमा अग्रिम रोकिएका योजनाहरू सम्पादन हुनेछन्। भौतिक सुख सुविधामा कमी आउनेछ। आजको शुभ रङ हरियो हो भने शुभ अङ्क 4। कन्या राशि, समाजमा मान प्रतिष्ठा बढ्नेछ। सन्तान पक्षलाई लिएर चलिरहेको चिन्ताबाट मुक्ति मिल्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। प्रेमीहरूले आफ्नो प्रेम प्रकट गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गमा मन नलागा आजको दिन। तुला राशि, स्वास्थ्यमा समस्या देखिन सक्छ। पारिवारिक घर परिवारमा आफ्नो कर्तव्यलाई सम्झेर कार्य गर्नुहोस्। मन स्वच्छ रहनेछ। कार्यक्षेत्रमा अरूको करकापमा कुनै निर्णय नलिनुहोला। विद्यार्थी वर्गहरूका लागि नयाँ कुरा सिक्न आजको दिनमा मिल्नेछ। आजको शुभ रङ खैरो हो भन्ने शुभ अङ्क 2। वृश्चिक राशि, कार्यक्षेत्रमा पराक्रम वृद्धि हुनेछ। साथै कार्यको प्रशंसा हुनेछ। सन्तानको प्रगति देखेर मन प्रसन्न रहनेछ। नोकरी वा पेसामा सहकर्मीहरूको साथ मिल्नेछ। व्यापार व्यवसायमा आय स्रोत बढ्नेछ। आजको शुभ रङ सेतो हो भन्ने शुभ अङ्क 8। धनुराशि, नोकरी वा पेसामा अधिकारी वर्गहरूसँग तालमेल बन्नेछ। कार्यक्षेत्रमा हजुरको रचनात्मक वा बौद्धिक कुशलताबाट लाभ मिल्नेछ। जीवनसाथीको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। आजको कारोबार मजबुत रहनेछ। आजको रङ शुभ रङ रातो हो भने शुभ अङ्क 7। अब मकर राशितिर लागौँ। मकर राशि भन्छ, पैतृक सम्पत्तिलाई लिएर कानुनी समस्या सुल्झिनेछ। कार्यक्षेत्रमा पिताको सल्लाह लिनुहोला। आर्थिक कारोबारमा भविष्यलाई लिएर योजना बन्नेछ। भौतिक सुख सुविधामा धन खर्च हुनेछ। आजको शुभ रङ सुन्तला हो भने शुभ अङ्क 4। कुम्भ राशि, समाजमा मान प्रतिष्ठामा कमी आउनेछ। कार्यक्षेत्रमा श्रमको अनुरूप फल नमिल्ला। वैदेशिक रोजगारीबाट लाभ मिल्नेछ। आर्थिक कारोबारमा सामान्य लाभ रहनेछ। कार्यक्षेत्रलाई लिएर यात्रा नगर्नुहोला। आजको शुभ रङ हल्का निलो हो भने शुभ अङ्क 2 रहेको छ। आजको अन्तिम राशि मीन राशि, विद्यार्थीहरूलाई उच्च शिक्षामा सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा वाद विवादको स्थिति रहनेछ। कार्यक्षेत्रमा नयाँ अवसरहरू बन्नेछन्। नोकरी वा पेसामा अधिकारीहरूबाट प्रशंसा पाइनेछ। आजको शुभ रङ पहेँलो हो भने शुभ अङ्क 4 रहेको छ भन्ने सँगै आजको राशिफल पनि मैले धकलेर सकेँ है त। र फेरि पनि स्वागत छ, नमस्कार छ सबैजनालाई यसलाई दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। आज हामीले समाचार पहिलो श्रृङ्खला हामीले लेख भनिसक्यौँ राशिफल र आजको दिन। अनि अब हामीसँग लगभग हुनेछन् 45 मिनट विभिन्न पत्रपत्रिकामा छापिएका सेयर अर्थ र राजनीति अनि त्यसपछि विश्व बजारसँग सम्बन्धित समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी गराउन चाहन्छु। अब आज प्राय गरी बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएका समाचारहरू छन् भने देश दौडा भगवानलाई देश दौडा गरेका समाचारहरू पनि पर्याप्त छन्। पुस 10 भित्र माथिल्लो तामाकोशी बन्ने भन्ने समाचारहरू पनि हिजो हामीले देखेका छौँ सबैतिर। यिनै नै समाचारहरूले आज भरिएका छन् भन्दै सुरु गरौँ आज समाचार। अनेकौं केरमेटपछि अन्ततः बीआरआई सहकार्य फ्रेमवर्क तयार हस्ताक्षर भयो भन्ने कुराको समाचार अनलाइन खबर लेखेको छ। भेटवार्ताका मुख्य कार्यक्रम सकिसक्दा पनि संयुक्त वक्तव्य समेत जारी भइसक्दा पनि चिनी बीआरआई सहकार्य सम्झौतामा आउन तयार हुनुलाई नेपाली पक्षले अनौठो उपलब्धिको रूपमा ग्रहण गरेको छ भनेर सुरुवातमा भनिएको छ। लेख्ने व्यक्तिको नाम हो बसन्त बस्नेतले लेख्नु भएको यो समाचार। चिनिया समकक्षी ली छ्याङसँग प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार दिउँसो भेटवार्ता गर्दासम्म नेपाल चीन बीआरआई सहकार्य फ्रेमवर्क समझदारीका लागि तयार भइसकेका थिएनन्। भेटवार्तामा अनि भेटपछि जारी 9 बुँदे सहमति र समझदारी पत्रमा बीआरआई फ्रेमवर्कको कुनै सङ्केत थिएन। भेट लगत्तै भने हुने भनी निर्धारित बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर कार्यक्रम समेत स्थगित गरिएको थियो। अनि चिनिया राष्ट्रपति सी जिनपिङसँग ओलीले गरेको भेटवार्ता र शिष्टाचारमा सीमित भइहाल्यो। नेपाली र चिनिया पक्षले सार्वजनिक गरेका कुनै पनि तस्बिरमा सी ओलीसँग खुलस्त देखिएका थिएनन्। यसरी हेर्दा प्रधानमन्त्री ओलीको उत्तर यात्राको औचित्यमै प्रश्न उठ्ने हो कि भन्ने शङ्का उब्जिएका थिए। ओली आफै पनि बुधबार पेकिङ विश्वविद्यालयको नयाँ जनवादी मन्तव्यतिर लक्षित थिए। त्यसपछि केही नियमित भ्रमण सूचीमा मात्रै अघि बढिरहेका थिए। यही बीचमा नेपाली पक्षबाट प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवडा चीन पक्षसँग निरन्तर र तारन्तार कुराकानीमा खटिएका थिए। उच्च स्रोतका अनुसार उनीहरूले परराष्ट्र मन्त्रालय सम्हालेकी यो भ्रमण मण्डलकी एकमात्र काङ्ग्रेस नेत्री आरजु राणालाई पनि विश्वासमा लिएका थिए। चिनिया विदेश मन्त्रालयका उच्च अधिकारी पनि चिनिया कम्युनिस्ट पार्टीका प्रतिनिधि यस प्रयासमा सहभागी भएका थिए। तर यी सबै कुरा गरेर ओली भ्रमणकै बीचमा चीनसँग समझदारी गर्न समय सीमाका कारण ढिलो भइसकेको थियो। यही ढिलाइको महसुस गर्दै दुवै पक्षले अब सक्दो चाँडो गरेर बीआरआईका बुँदाहरू फ्रेमवर्क अन्तर्गत कार्यान्वयन गर्ने मोटामोटी समझदारीमा पुगिसकेका थिए। काठमाडौँमै मन्त्री वा सचिव स्तरीय वार्ता आयोजना गर्ने समेत छलफलमा कुरा उठेको थियो। ढिलो नगर्ने अनि हतारमा काम गर्ने चिनिया प्रचलनलाई समेत नेपाली पक्षले नेपाली टाइममै करिब ल्याउन पुग्यो। बेजिङमा रहेका एक उच्च अधिकारीका अनुसार चिनियाहरूले सहकार्य फ्रेमवर्क तयार सहित प्रधानमन्त्री समय नपुग्ने भनेर पन्छाइ नै दिएका थिए। एक त नेपाली पक्षले ढिलो गरी मात्रै बीआरआई सहकार्य फ्रेमवर्क मस्यौदालाई आइतबार टुङ्गाएको थियो। उक्त मस्यौदा बीआरआई अन्तर्गत नेपालले चीनबाट सहायता पाउँदा ग्रान्ट फाइनेन्सिङको अपरेसन मोडालिटी अन्तर्गत रहने उल्लेख थियो। लोन अर्थात् ऋणमै जोड गर्दै आएको चिनिया पक्षले भने यस मस्यौदालाई केरमेट गर्दै असिस्टेन्स फाइनेन्सिङ मोडल राखेर फिर्ता पठाइदिएको थियो। तर यसमा नेपाली पक्ष तयार भएन। फेरि विज्ञसँग परामर्श गर्दै नेपाली पक्षले अर्को मस्यौदा गर्यो, जसलाई चिनिया पक्षले रुचाएन। अब वार्ताले तत्कालका लागि सकारात्मक मोड नपाउने पक्का पक्की नै भयो। अनि नेपालमा सत्तारूढ काङ्ग्रेसले अनुदान शब्दमा दिएको लगातार जोडलाई प्रधानमन्त्री ओलीले व्यवस्था गर्न सक्ने अवस्था थिएन। यही बीचमा नेपाली पक्षले प्रधानमन्त्री ओलीसँग परामर्श गर्दै एड असिस्टेन्स फाइनेन्सिङ राखेर त्यसमा समझदारी गर्न जोड गर्यो। यसको पेट बोलीमा नेपालले विभिन्न दात्री राष्ट्र र दात्री निकायबाट लिँदै आएको सहुलियतपूर्ण ऋण मोडालिटीकै आधारमा चीनबाट समेत ऋण लिन सक्ने परियोजना हेरेर अनुदान वा अन्य सहयोगमा जोड गर्ने उल्लेख भएको बेजिङ स्थित स्रोतले अनलाइन खबरलाई बताउँछ भनेर अलिक धेरै लामो छ, मैले एक दुई प्याराग्राफ पढ्न खोजेको, सुरुको अझै पनि भेटिएन, अलिक तलेर जस्तो छ। अब सुरु गरौँ अर्को समाचार। चिनिया भूमिमा ओलीले गरे लोकतन्त्रको व्याख्या भनेर चिनिया कम्युनिस्ट पार्टीका नेताहरू र सँगै ओली बसेको त्यो फोटोसहित यो लोकतन्त्रको व्याख्या गरेको कुरा आएछ। नेपालमा यहाँ बोलो भने च्यापल अर्थ हुन्छन्, त्यहाँ चाहिँ लोकतन्त्रको व्याख्या अरेछन् बाले बा के विवाह। विदेशी लगानी बढाउन निरन्तर सुधार प्रतिबद्धता भएका कुरा यो पनि त्यही चिनमै भएका कुराकानी हुन्। नेपाली पक्ष र चिनिया पक्षको फोटोसहित यो खबर अनलाइन खबरले लेखेको छ। यसपछि हामी सिधै जान्छौँ, हेर्नुहोस् यो राजनीतिक कुरा छोडेर एकैचोटि सेयर बजारमा 2750 अङ्कमा झऱ्यो सेयर बजार, कारोबार भने बढ्यो भनेर भनिएको छ। बुधबारको सेयर बजार परिसूचक नेप्से 24.97 अङ्कले घटेको छ। यो अङ्कको गिरावटपछि 2750 अङ्कमा कायम भएको छ। बजार घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 8 अर्ब 52 करोडको कारोबार भएकोमा आज 9 अर्ब 13 करोडको कारोबार भयो। 104 कम्पनीको मूल्य बढ्दा 132को घट्यो भने 8को स्थिर रह्यो। अघिल्लो दिनसम्म उच्च दरले बढेको व्यापार समूह आज सबैभन्दा धेरै 8.7% घटेको थियो। विशाल बजार कम्पनीको मूल्य 9.17% घटेपछि व्यापार समूह 8.72% घटेको छ भनेर भनिएको छ। हिजो गजब गरेछन्। टप 10 ब्रोकर कम्पनी मध्ये 6वटाको खरिद धेरै यस्तो छ किनबेच भनेर हिजोको ब्रोकर कारोबारलाई आधार मानेर उल्लेख गरिएको डेटा छ। नासा 58बाट झन्डै 61 करोडको खरिदमा 53 करोडको बिक्री छ। 58ले किनेको दिन बजार घट्छ, त्यो पनि रेसिस्टेन्स। अस्ति अस्ति बेच्दै थियो, अहिले ट्याक्क लाएर किनेको रहेछ। हेर्नुहोस् हिजो के के किनेको छ त हेर्न बाँकी छ। इम्पेरियल 45 हेऱ्यो भने 39 करोडको खरिदमा झन्डै झन्डै 39 चान्चुन 40कै बिक्री छ, बराबर जस्तो देखिन्छ 45बाट। भिजन 34 हेर्दा 35 करोडको खरिदमा झन्डै 30 करोडको बिक्री छ, 34बाट पनि खरिद नै बढी छ। यो अस्ति अस्ति हात धोएर साबुन पानी लाएर बेच्ने ब्रोकर हो। शनि 42 हेऱ्यो भने 29 करोड खरिदमा 34 करोडको बिक्री छ, 42बाट अलिकति बिक्री बढिरहेछ। अनलाइन 49बाट हेर्दा 32.5 करोडको खरिदमा 28 करोडको आसपास बिक्री छ।
49ले किनेको रहेछ। आर्यतारा 57 हेर्दा झन्डै 21 करोड खरिदमा 28 करोड बिक्री लायो। क्यापिटल म्याक्स 62 हेर्दा 23 करोडको खरिदमा 22 करोड चान्चुनको बिक्री छ, लगभग बराबर जस्तो देखिन्छ। सेयर प्रो 65 हेर्दा झन्डै 25 करोडको खरिदमा 21 करोडको आसपासको बिक्री छ। सेयर प्रो 65ले पनि किनेछ। 17 हेऱ्यो भने 24 करोडको आसपास खरिदमा 20.5 करोड आसपासमा बिक्री छ भनेको 17ले किनेको छ, 34ले किनेको छ, 58ले किनेको छ, त्यसपछि गएर 49ले किनेको छ। यी ठुला ठुलाले किन्ने, सानाले बेच्ने, बजार फेरि घट्ने, के भयो अचम्म उल्का भन्नुपर्ने भयो। हेर्नुहोस्, ब्रोकर खरिद बिक्री हेर्दाखेरि ठुला ब्रोकरहरू अलिकति ब्रोकर जुन कारोबार हिस्सा भएका ब्रोकरहरूबाट खरिद बढी देखिएको छ, बिक्री कम छ र पनि बजार चाहिँ गुवाममै मारा बजु, मारा बजुले लगानीकर्तालाई बनाए 12 बजु भन्दै सँगै अब अर्को खबरतिर लागौँ। सेयर बजार हल्लाइरहेको विशाल बजारको वित्तीय अवस्था कस्तो? खै कस्तो कस्तो। कुल 396 सटर सञ्चालन गर्ने विशाल बजारले यसबाट उठाउने भाडा नै प्रमुख उसको आम्दानी हो। सम्पूर्ण सटर पुरा अवधिभर भाडामा लगाउँदा वार्षिक करिब 23 करोड रुपियाँ आम्दानी हुने गर्छ। हाल कम्पनीको प्रति सेयर आम्दानी 3 रुपियाँ छ। सेयर बजार बढ्दा पनि पोर्टफोलियो घट्ने गरेको पीडा हिजोआज लगानीकर्ताले प्रशस्त भोग्न थालेका छन्। यसको एउटा प्रमुख कारण हो विशाल बजार कम्पनीको मूल्यवृद्धि। मङ्गलबार कम्पनीको मूल्य 6.4%ले बढ्यो। त्यसका अघिका 4 दिन लगातार 10%ले बढेको थियो। कम्पनीको मूल्य प्रतिकिता 7,000 नागेको छ, तर वित्तीय स्थिति धेरै कमजोर छ। कम्पनीको सेयरमा कर्नरिङ भइरहेको छ। नेपाल विद्युत बोर्डका प्रवक्ता निरञ्जय घिमिरेले विशाल बजारको कारोबारको विषय विवरण हामीले माग गरेको र बोर्डले अध्ययन गरेर आवश्यक बमोजिम कारवाही तथा निर्देशन गर्ने जानकारी गराउँछन्। कतिपय सर्वसाधारण समूहको सेयर हिस्सा 10% पनि नपुगेकोले एफपिओ जारी गर्ने हल्ला गलत हल्ला बजारमा फैलाइरहेको छ। मूल्य बढेको देखेर लगानीकर्ता कम्पनीमा आकर्षित भएका छन्। कम्पनीको पछिल्लो वित्तीय स्थितिबारे धेरै लगानीकर्ता अनभिज्ञ छन्, किनकि कम्पनीले करिब 4 वर्ष यता वित्तीय विवरण नै सार्वजनिक गर्न सकेको छैन। 2080 असार मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनलाइन खबरले प्राप्त गरेको छ। कम्पनीले 10 वर्षदेखि साधारण सभा समेत गरेको छैन, 5 वर्ष यता लेखा परीक्षण पनि गरेको छैन। सर्किट लाग्नलाई सबभन्दा उत्तम इन्डिकेटर यही हो। केही पनि गरेको छैन भनेपछि गर्छ नि त भन्ने हुन्छ नि त, गऱ्यो भने त के अरू के हुन्छ भन्छ। हेर्नुहोस्, खेलाडीलाई के चाहियो, के न्यु पाउँ कनिका बुकाउँ। हेर्नुहोस्, चलिरहेको छ। कम्पनीले 14 चैत 2070मा आर्थिक वर्ष 69-70 को सम्मको 33औं वार्षिक साधारण सभा गर्न सफल भएको थियो। त्यसपछि 34औं साधारण सभा सेयरधनीको लफडापछि रोकियो। यस्तै 75-76सम्मको लेखा परीक्षण सम्पन्न भएको प्रबन्ध सञ्चालक गोरख शाहीले बताउँछन्। अब भने एकैपटक 76-77देखि 80-81सम्मको लेखा परीक्षण गर्ने गरी कम्पनीले तयार गरेको उनले बताउँछन्। हो, यही भएर हेर्नुहोस्, नेपालको बजारमा भएको एकातिर गर्छन् एकातिर गाह्रो छ। एउटा कम्पनी बढाउनु त्यसलाई हात दोहोरो लान्छन्, बढाउनु नि गाह्रो। कमसेकम माइनसमा भयो नि खोल न नेप्से इन्डेक्स भनेको ड्याममा लाएर 19-20 अङ्क प्लसमा खोलिदिएर अर्को 25-26 अङ्क रातो गराइदिएपछि बनो 12 बजु। नेप्सेको चार्टमा बन्यो बेरिस मारा बजु क्यान्डल। घट्दो बजारमा कारोबार बढ्नुलाई कसरी बुझ्ने? कसरी बुझ्ने, जसरी बुझ्ने भयो। साताको चौथो कारोबार दिन आज नेप्से परिसूचक 25 अङ्कले घटेको छ। आज बजार घट्दा कारोबार रकम भने बढेको छ। यसले बजारमा बिक्री दबाब परेको बुझिन्छ। प्राविधिक रूपमा आजको बजारलाई क्यान्डलस्टिकबाट निहाल्दा बेरिस प्रकृतिको क्यान्डल बनेको छ। यसले घट्दो बजारलाई सङ्केत गर्छ। अघिल्लो दिन अनुनयको डोजी प्रकृतिको क्यान्डल बनेको थियो। आजको बेरिस क्यान्डलले अघिल्लो दिनको क्यान्डललाई ढाकेको कारण पनि बजारमा केही बिक्री दबाब पर्दै गरेको देखिन्छ। बोलिङ्गर ब्यान्ड मार्फत आजको बजारलाई निहाल्दा आज पनि अप्पर ब्यान्डमा प्रतिरोधको सामना गरेर खसेको बजारले अब मध्य ब्यान्ड अर्थात् 2726 बिन्दुमा सपोर्ट लिन सक्छ। यहाँबाट पनि तल खस्यो भने अझै तल जान सक्छ, त्यहाँबाट पनि तल खस्यो भने अझै तल जान सक्छ भन्ने कुरो त टेक्निकलले भनेको हो। आरएसआई न्युट्रल जोन 56को तहमा चलेको छ भने म्याग्दीमा पनि बजार साइडवेज नै चलेको देखिन्छ। यसर्थ इन्डिकेटर, यी सबै इन्डिकेटरबाट निहाल्दा बजार आज पनि अघिकै प्रतिरोध 2790 बिन्दुमा कडा प्रतिरोधको सामना गरेको बुझिएको छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी विश्लेषण गरेर समाचार लेखेका भएर झ्याप्पै किनबेच नगर्नुहोला भन्ने अन्तिममा उहाँहरूको नोट छ। म्युचुअल फन्डहरूको नाफा 9.37%ले घट्यो, अधिकांशको इपिएसमा गिरावट भन्ने शीर्षकको समाचार छ। ए गिरावट, गिरावट नै भयो, तिमीहरूले मात्रै कमाउनुपर्छ भन्ने छ। नेप्सेमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम भने बढो, यो अर्को समाचार हो 20 सालको। हेर्नुहोस्, माराबजु बन्नु भनेर हामीले अघि नै भनिसक्यौँ। यस्ता छन् स्टक ब्रोकर एसोसिएसनका दुई उम्मेदवारका प्रतिबद्धता, आइपिओ जारीदेखि मार्जिन ट्रेडिङ र सर्ट सेलसम्म। गफै त हो, के भएर गरिनेछ, ल्याइनेछ, हुनेछ भन्नलाई के छ र? दुईजना 34 नम्बरका साउजी र 63 नम्बरका साउजी, च्याट्ट दारीवाला साउजी र खादामाला लगाएको फोटो, दुईटा फोटोसहित यो खबर विशालले अगाडि लेख्छ।
स्टक ब्रोकर एसोसिएसन अफ नेपालको अध्यक्ष छनौटका लागि अन्ततः निर्वाचन हुने प्रबल सम्भावना देखिएको छ। साधारण सभा हुनुभन्दा एक दिन अगाडि दुवै पक्षले चुनावी प्रतिबद्धता जारी गरेपछि अब सर्वसहमतिको सम्भावना टरेर गएको हो। अध्यक्षका एक प्रत्याशी राजकुमार तिमल्सिनाले चुनावी प्रतिबद्धता जारी गरिसकेका छन् भने अर्का प्रत्याशी सागर ढकालले पनि आज साँझ नै होटल रेडिसनमा एक कार्यक्रम बीच आफ्नो चुनावी प्रतिबद्धता जारी गर्दै छन्। यस्ता छन् दुवै पक्षको आगामी अध्यक्ष पदका लागि प्रतिबद्धताहरू भनेर उल्लेख गरिएको छ। राजकुमार तिमल्सिना भनियो, यस्ता छन् राजकुमार तिमल्सिनाका चुनावी प्रतिबद्धता। पुँजी बजारमा संलग्न तथा कार्य अनुभव भनेर भनिएको छ। 61 सालदेखि 72 सालसम्म प्रत्यक्ष रूपमा लगानीकर्ताको रूपमा संलग्न भएको, 66देखि 72सम्म नेपाल इन्भेस्टर फोरमको सदस्य, कोषाध्यक्ष, महासचिव हुँदै अध्यक्ष पनि बनिसकेको, नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा एक कार्यकाल सञ्चालक रहेको, आरएमडिसी लघुवित्त कम्पनीमा एक कार्यकाल सञ्चालक रहेको, विक्रम 2072देखि स्टक ब्रोकर कम्पनी भिजन सेक्युरिटिजको कार्यकारी अध्यक्ष, स्टक ब्रोकर एसोसिएसनमा एक कार्यकाल कार्यसमितिमा रही कार्य गरेको र एक पटक अध्यक्ष पदमा निर्वाचनमा सहभागी भएको, कार्य समितिमा नहुँदा समेत प्रत्यक्ष रूपमा एसोसिएसनका कार्यहरू तथा गतिविधिहरूमा संलग्नता रहेको। आगामी कार्यक्रममा गरिने कार्ययोजना हेऱ्यो भने स्टक ब्रोकर एसोसिएसन अफ नेपालले सगौरव रूपमा 3 दशक पार गरिसकेको र पुँजी बजार समग्र पुँजी बजारको विकास र विस्तारमा एसोसिएसनले हालसालै अघि सारेका एजेन्डाहरू जुन पुरा हुन बाँकी छन् स्वत कार्य नयाँ कार्य अवलम्बन गर्दै स्वामित्व ग्रहण गरी आफ्नो कार्यकाल पुरा गराउन लाग्ने बाचासहित केही विशेष कार्यहरूलाई प्राथमिकता साथ अगाडि बढाइनेछ, हेर्नुहोस् है, व्यवस्थित गरिनेछ। मार्जिन ट्रेडिङ क्षेत्रगत सुधारका कुराहरू छन्। धितोपत्र व्यवसाय चालन गर्नका लागि पुँजी बजार पुँजीको व्यवस्थालाई व्यवसायको विकास र विस्तारमा पुँजीको औचित्यको बारेमा गहन विचार र विमर्श गरिनेछ। यस्तै कुराहरू छन्। हेर्नुहोस्, यतापट्टिका उतापट्टिका हेर्नु पर्यो। सागर ढकाल अहिले 5 बजे रेडिसनमा आफ्नो प्रतिबद्धता सार्वजनिक गर्दैछ भनेर हिजो बेलुका कुरा थियो। प्रतिबद्धता के के छन् भन्दा पुँजी बजारमा अत्यावश्यक रहेका विभिन्न वित्तीय औजार र कारोबारहरू जस्तै margin trading, intraday, short selling र इक्विटी डेरिभेटिभ आदिको विकास गरी सञ्चालन गर्न पहल गरिनेछ, सबैतिर गरिनेछ। यहाँ को को छन् भनेर यसो हेर्न पायो भने जनताहरू हेऱ्यो भने ठ्याक्कै 85 एकातिर 100 एकातिर छन्। हेर्नुहोस्, सब 85 एकातिर लागेका छन्, 100 अर्कातिर लागेका छन्, कतातिर को छन् भनेर चाहिँ भन्नु हुन्न। हेर्नुहोस्, फेरि लखेल्नु भने डर गाह्रो छ नि। नेपाली पैसातिर लाग्यो है त यो विशाललाई यति नै गरेर। आज यी 3 कम्पनीको लाभांश सुरक्षित गर्ने अन्तिम दिन भनेर समाचार बनेको छ। एफएमडिबिएल, एनआरएन र एसजेएलआइसी। सूर्यज्योति लाइफको कुरा छ सुरुमा, जसले 20% नगद लाभांश वितरण गर्दैछ। उक्त लाभांश पारित गर्न यस कम्पनीको वार्षिक साधारण सभा पुस 6 गते बस्दैछ। सभा बिग होटेल विराटनगरमा बिहान 10 बजे सुरु हुनेछ। चिया खान पनि विराट नजानु पर्ने हो, हेर्नुहोस् सूर्यज्योति लाइफको है। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको हुँदैछ, जसको 5% बोनस सेयर छ। हेर्नुहोस्, झ्याम्मै कर तिर्नलाई नै उसले दिएको छ। सभा हुँदैछ पुस 12 गते अम्रपाली ब्याङ्कवेट त्रिभुवन सडक काठमाडौँमा बिहान 9 बजे। बुक क्लोज भोलि हो, आजसम्म सेयरधनी बन्नु पर्यो। अर्को छ फर्स्ट माइक्रो फाइनेन्स, जसले 9% बोनस सेयर कर्पोरेसनलाई 0.4% नगद लाभांश वितरण गर्दैछ। सभा बस्ने हो पुस 11 गते अम्रपाली ब्याङ्कवेट बाटोबनी काठमाडौँमा बिहान 10 बजे। र यी तीनवटा कम्पनीको आज सम्म लाभांश सुरक्षित गर्न सकिन्छ भन्ने कुरो आयो। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको कहिले बस्दैछ साधारण सभा? सेयर धनीलाई 25.5% लाभांश भनेर यो चार्टर ब्याङ्कको न्युज आएको रहेछ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क लिमिटेडको लाभांश प्रस्तावसहित मङ्सिर 25 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा बिहान 9 बजे सुरु हुनेछ। सभामा ब्याङ्कले 6.5% बोनस सेयर र 19% नगद गरी कुल 25.5% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। मङ्सिर 12 गते बुक क्लोज गरिसकेको छ। मङ्सिर 11 गतेसम्म कायम सेयरधारीले सभामा भाग लिन, समोसा खान, चाट खान र सहभागी हुन, लाभांश खान पाउनेछन् भन्ने कुरो आयो। हेर्नुहोस्, यो पनि समाचार पढियो। 10% मार्केट सेयरको 10% सर्किट ब्रेकरको नियम छ, तर कुनै कुनै बेला एकै दिनमा 30% सम्म पनि सेयर भाउ घटबड भएको देखिन्छ। यस्तो कसरी हुन्छ? 30 त 20 त सुनेको हो, 21सम्म पनि सुनेको हो, एकैचोटि 30 चाहिँ कसरी भएछ एकचोटि हेरौँ। केही दिन अघि सपोर्ट माइक्रो फाइनेन्सको संस्थापक समूहको सेयर भाउ एकै दिन 15%ले बढ्यो। यसरी एकै दिन स्टकको भाउ 15%ले बढेपछि लगानीकर्ताहरू भने अन्यलसँगै र आश्चर्यमा पनि परेका छन्। नियमअनुसार कुनै पनि कम्पनीको सेयर मूल्य 10% भन्दा बढीले बढ्यो वा घट्यो भने सर्किट ब्रेकर लगाउने चलन छ। अर्थात् कुनै पनि स्टक भाउ अघिल्लो दिनको क्लोजिङ रेटभन्दा 10% भन्दा माथि जाँदैन र घट्दा पनि सोही अनुसार 10% भन्दा बढीले घट्दैन। सामान्यतया यसै गरी दैनिक नियमित बजार कारोबार हुने गरेको छ, तर सपोर्टको स्टकमा भने 10%को नियमअनुसार सर्किट ब्रेकर लागेन।
यसअघि नेपाल इन्सुरेन्सको सेयर मूल्य पनि एकै दिन 30%ले घटेको थियो। यसरी भाउमा आएको गिरावटले लगानीकर्ता बीच खैला भैला मचिएको थियो। सामाजिक सञ्जालमा लगानीकर्ताले कारोबारको स्क्रिनसट पोस्ट गरेर नेप्सेको कारबाही भनेर चर्को आलोचना समेत गरेका थिए। तर यो नेप्सेले लापरवाही पनि थिएन अनि कारबाही पनि थिएन र कानुन विपरीत पनि थिएन। यस्तो भए किन यो स्टकमा सर्किट ब्रेकर लागेन? यसरी कारोबार गर्न पाउने कानुनी व्यवस्था नै छ, तर व्यवहारमा भने यो एकदमै कम देखिने भएकोले आम लगानीकर्तालाई यसबारे जानकारी छैन अनि उनीहरू अन्यलमा पर्छन्। नेपाल स्टक एक्सचेन्जका नेप्सेका प्रवक्ता मुराहरि पराजुलीले कुनै स्टकको नियमित ट्रेडिङ भएको छैन र मूल्य निर्धारण प्राइस फर्मेसन नभएको अवस्थामा यसरी कारोबार गर्न सकिने बताउँछन्। उनले भन्छन्, 2 महिनासम्म कारोबार नभएका स्टकमा यसरी कारोबार गर्न सकिने नियम छ। कुनै बेला नियामक निकायले केही आदेश दियो, अदालतबाट कुनै आदेश आयो वा लिलामीमा आएका कम्पनीहरूको प्राइस फर्मेसन गर्नलाई विभिन्न मेकानिजम, यस्तो अवस्थामा सेयर कारोबार गर्नलाई निकास दिने हिसाबले यो प्रावधान बनेको हो। यसैले यस्ता कारोबारलाई नेप्सेले रेकर्ड मात्रै गरिदिने हो। लु विज्ञ सरहरू, नयाँ कुरो आएछ, मैले आज सुने यस्तो कुरो नि प्रावधान रहेछ भन्ने कुरो मुरारी सरले भन्नुभयो। हेर्नुहोस्, आइपिओ भर्दा खातामा पैसा छैन भने अदालत आइपिओ भर्दा खातामा पैसा छैन भने आवेदन तुरुन्तै रद्द हुने सिस्टम आउने कुरा कहाँ पुग्यो? यो घोराई सिमेन्टको आइपिओ भर्दाखेरि बडो चर्चित थियो यो। आइपिओ एफपिओ भर्दा ब्याङ्क खातामा पर्याप्त रकम नभएको अवस्थामा आवेदन स्वतः रद्द हुने सिस्टम सञ्चालनमा ल्याउने भनिएको लामो समय बितिसक्दा पनि अझै सञ्चालनमा आउन सकेको छैन। खातामा पर्याप्त रकम बिना आइपिओ एफपिओमा आवेदन दिने र यसले समग्र तथ्याङ्कमा गडबडी पैदा गरेपछि करिब एक वर्ष अघि नै सिडिएसले खातामा पैसा नभए आवेदन स्वतः रद्द हुने प्रणाली सञ्चालनमा ल्याउन लागेको जानकारी दिएको थियो, तर अहिलेसम्म यो सिस्टम सञ्चालनमा आउन सकेको छैन। यद्यपि सिडिएसएन क्लियरिङ लिमिटेडले अब छिट्टै सञ्चालन गर्ने दावी गरेको छ। प्राय सबै ब्याङ्कहरूले यसको परीक्षण गरिसकेका छन्। अब केही समयपछि अन्तिम परीक्षण सहित सञ्चालनमा आउने सिडिएसएन क्लियरिङ लिमिटेडका प्रवक्ता सुरेश नेउपानेले बताउँछन्। ल आउन लाग्छ त, भइगयो नि, राम्रै हो। अब बहुमानको कुरातिर लागौँ। पूर्व गृहमन्त्री रवि लामिछाने सहित 14 जना विरुद्ध पर्सा प्रहरीमा पनि पर्साबाट पनि पक्राउ पुर्जी जारी। सहकारी ठगी प्रकरणमा देश दौडा गरेका पूर्व गृहमन्त्री रवि लामिछाने पर्सा पनि वा पनि पक्राउ पुर्जी जारी भएको छ। सानो पाइला सहकारी ठगी प्रकरणमा पीडितले जारी दिएपछि उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। काँसी प्रहरीको हिरासतमा रहेका लामिछाने विरुद्ध सानो पाइला सहकारी संस्थाका बचतकर्ताले जारी दिएका थिए। पुर्जी जारी भो, पुर्जी जारी भो, पुर्जी जारी भो। हेर्नुहोस्, तैँले लखेट्छ भन्छन्, देश दौडा गराएछ हेर्नुहोस् सरकारले। मैले त के गर्ने र, पढ्ने न गाह्रो छ। माथिल्लो तामाकोशीबाट पुस 10 भित्र उत्पादन 456 मेगावाटको उत्पादन हुने रे। हेर्नुहोस्, यो समाचार पनि आज सबै पत्रपत्रिकामा छ, लगभग लगभग नेपाली पैसा पनि भेटियो। एभरेस्ट ब्याङ्क सहित यी 4 कम्पनीको बोनस सेयर नेप्सेमा सूचीकृत, कुनको कति, यो समाचार पनि बनेको छ। Listing 10% bonus share of EBL कति हो? 1,17,67,903.88 units bonus share of Everest Bank Limited has been listed in NEPSE. 22,96,815.27 units bonus share of Kamana Sewa Vikas Bank KSBBL has listed in NEPSE. आज यसले लाने होला पहिरो। Listing of 5% bonus share of API भनिएको छ। 28,93,298.95 छ। हेर्नुहोस् त, हाइड्रो पावरको सबसे बढी क्याप भएको यो पनि लिस्टेड भएछ 5%। लु आज यसले पनि गर्छ चमत्कार, होइन बजार त लाने भयो त। Listing of 11% bonus share of CSDC 10,24,919.61 unit bonus share of CSDC CEDB holding भएको छ अहिले त, फेरि सिएसडिसी भन्नु मिल्दैन, CEDB holding limited has been listed in NEPSE. ल चारवटा हाई क्याप अनि सकिएन काण्ड, सबलाई आज आउने होला। हेर्नुहोस् त, सहेको माल हो नि भन्ने होला, अझ बस्ती क्यापिटल गेन खाएर बेचिसक्यो होला। नेपालमा चिनिया लगानी भित्राउन, नेपाल चिनिया लगानी भित्राउन तयार छ भनेर हिजो केपी शर्मा ओलीले बेजिङमा भएको कार्यक्रममा ड्याममै भनेछन्। हेर्नुहोस्, यो खबर पनि नेपाली पैसामा छ। 4 महिनाभित्र लेखा परीक्षण सम्पन्न गर्न राष्ट्रिय जीवन बिमा कम्पनीलाई अर्थमन्त्रीको निर्देशन। लु यो पनि आजबाट सुरु हुने बिबिसी, फेरि बिबिसीमा रुनी भयो यतापट्टि, फेरि गाह्रो छ। अस्ति विशाल बजार बढ्दा रोए, अब फेरि राष्ट्रिय बिमा बढ्ला, फेरि यता रुन्छन्। हेर्नुहोस्, रुनी मान्छेहरूको कहीँ गरेर सकिन्न, आफू कमाउँदैन अर्काले कमाउँदा रुन्छन्, गाह्रो छ। 2780को खुड्किलो काट्न नसक्दा आज पनि देशभर घुमेको घुमै नेप्से, दिनभर घुमेको घुमै नेप्से, देशभर त होइन दिनभर हो। किन भइरहेको छ यस्तो भन्दा भालु र साँडेको लडाइँमा भालु हाबी भयो भन्ने कुरो आयो। हेर्नुहोस्, 2780मा कस्तो डेन्जर भालु रहेछ, 2200 2250 जस्तो। प्रधानमन्त्री आज स्वदेश फर्कँदैछन् रे, के ल्याए त बा, के ल्याउनु, त्यही बिआरआई ल्याए नि, बल्ल बल्ल त्यही पनि साइन गराएर भन्ने होला। जागिर र सिमेन्ट उद्योग छाडेर मल बनाउँदैछन् अग्रवाल दम्पति। ल हेर्नुहोस्, एउटा अग्रवालले टिकटकतिर लाग्यो, अर्का अग्रवाल मल बनाउँदैछन् रे। हेर्नुहोस्, सिमेन्टी त छाडे, सबले छाडे सिमेन्टी, हामीले बोकेका छौँ। टिकट काटेर हेर्न जाने पोखराको फोहोर प्रशोधन केन्द्र कहिले बन्छ, यो खबर एउटा स्थानीय तहको गरेको नमुना विकास हो यो।
यो टिकट काटेर हेर्न जानुपर्ने स्थिति छ। पोखराको प्रशोधन केन्द्र भनिएको छ। यो धनराज आचार्य पोखराका मेयर र उनले गरेको कामको विषयमा लेख लेखिएको छ रातो पार्टीमा, पढ्न हेर्न सक्नुहुन्छ। अब कोरियाको समाचार छ। सैन्य कानुन घोषणाको बदलामा दक्षिण कोरियाली राष्ट्रपतिलाई महाअभियोगको डन्डा। ल हेर्नुहोस्, त्यहाँको संसद कति पावरफुल रहेछ। नेपालमा त 3 चोटि भए पनि भत्काएर छोड्थे, त्यहाँ चाहिँ ठ्याप्पै महाअभियोग लागेछन्। हेर्नुहोस्, जम्मैलाई लागेछन्, लाउनु पनि एउटालाई हो र राष्ट्रपतिलाई मात्रै लाग्यो भए त हुन्थ्यो, जम्मैलाई लागेछन्। सैनिक कु गरे फेरि उनलाई नै हटाउन लाग्यो। हेर्नुहोस्, राजनीतिक अस्थिरता बढो। सिमेन्टको मूल्य बढ्दा निर्माण क्षेत्र प्रभावित हुने भनेर भनिएको छ। घाटामा बेचे भनेर अस्ति अस्ति कोही बुरुक उफ्रेर कोही कहाँ बढ्यो, कम्पनीहरू कुन हालत छ। भिजन लुम्बिनी ऊर्जाले सञ्चालन गरेको सेती नदी जलविद्युत आयोजनाको व्यापारिक उत्पादन सुरु भएछ भन्ने कुरो आयो। हेर्नुहोस्, यो कुरो पनि मैले जानकारी गराउन चाहेँ। यो अभियान शीर्षकै पढेर सक्नुपर्ने भयो। नेपाल वेयर हाउसिङ कम्पनीले बल्ल सार्वजनिक गर्यो पहिलो त्रैमासिक वित्तीय विवरण 2 करोड 24 लाख घाटामा। नेपाल वेयर हाउसिङ हेर्नुहोस् है, नेपाल सर्किट माल घाटामा सार्वजनिक गर्यो वित्तीय विवरण 2 करोड 24 लाख घाटा जम्मा। सुपर हेवा पावर कम्पनीको साधारण सभा पुस 11मा आइपिओ निष्कासन गर्ने प्रस्ताव गर्ने भन्ने कुरा आयो। यो पनि अभियानमै समाचार छ। विशाल बजारको सेयर मूल्य घटेसँगै व्यापार समूहको सूचकमा गिरावट भन्ने कुरो छ, त्यो त पक्कै हो। नेपाल एसबीआई ब्याङ्कले घोषणा गर्यो लाभांश 10.65% हो भनेर भनिएको छ। मङ्सिर 18 गते बसेको कम्पनी सञ्चालक समितिको बैठकले गत वर्षको मुनाफाबाट हाल कायम चुक्ता पुँजीका आधारमा 3.80% बोनस सेयर र कर प्रयोजन समेतका लागि 6.85% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी 10 अर्ब 50 करोड 1 लाख 52 हजार रुपियाँ छ। ल, त्यो केबाट चाहिँ बोनस सेयर दिएछ, के हो कस्तो फ्याट्टै बिर्सिहालेँ। हाम्रो लक्ष्मी दाईको छ नि, त्यो लक्ष्मी दाईको तोबाट उतोबाट बोनस सेयर दिएछ ठ्याक्कै, त्यो 4% जति बोनस सेयर आउला भनेको ठ्याक्कै आएछ। हेर्नुहोस्, श्री इन्भेस्टमेन्ट एन्ड फाइनेन्सले प्रस्ताव गर्यो 1.96% लाभांश। आम्मा, चिया खान पुग्छ? चिया खान पनि नपुग्नेहरू भयो, त्यो बोनस सेयर दिएछ श्री इन्भेस्टमेन्ट एन्ड फाइनेन्स। के नाम यसको? SFC. Shree investment and finance company लिमिटेडले गत आर्थिक वर्षको 80-81 को मुनाफाबाट 1.96% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। कफी पनि नआउने हो यार, कति धेरै दिएछ हौ। नेपालमा लगानी बढाउन चिनिया लगानीकर्तासँग आग्रह, यो हिजो चीनमा भएको कुराकानी हो। सुपर कावेली ए जलविद्युत आयोजनाको उत्पादन सुरु भएको रहेछ, यो पनि समाचार। ताप्लेजुङ स्नो रिभर्स लिमिटेडले निर्माण गरेको 13.5 मेगावाटको सुपर कावेली ए जलविद्युत आयोजनाको औपचारिक रूपमा विद्युत उत्पादन सुरु भएको छ, यो कारोबार दैनिकमा उल्लेख है। अब हामी जान्छौँ नयाँ पत्रिका। नयाँ पत्रिका के भन्छ भने विनियमावली नै संशोधन गरेर टेलिकमका कर्मचारीलाई पेन्सन दिन अर्थमन्त्रीको सहमति। इपिएस के होला? 61 अघि करार र ज्यालादारीमा भर्ना भई 64 अघि स्थायी नियुक्ति लिएका 104 कर्मचारीलाई अर्थ मन्त्रालयको संस्थान समन्वय महाशाखाको राय विपरीत 2 वर्ष सेवा अवधि थपेर पेन्सन खुवाउने निर्णय। लु, यो टेलिकम सम्बन्धी समाचार हो। यो हात नउठाउन हो, हात उठाएर के फाइदा, तान्दैनौँ हामी भन्ने कुरो हजुरहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, तलै बस्दा पनि खासै मरिँदैन। हेर्नुहोस्, सुनिया छैन भने एकचोटि आउट भएर फेरि इन हुनु होला है त। त्यसपछि गएर मैले भन्छु अर्को कुरो के छ भने ज्येष्ठ नागरिकलाई अब कैद सजायमा छुट रहेछ। यदि कोही कैद बसेको छ र ज्येष्ठ नागरिक छ भने कैद सजाय छुट हुन लागेको छ। जिल्ला र उच्च अदालतले गरेको सङ्कुचित व्याख्यामा सर्वोच्चले गर्यो ज्येष्ठ नागरिकले कैदमा पाउने सुविधाको विस्तृत व्याख्या भनेर सर्वोच्च अदालतले अलिकति व्याख्या बढाएछ। सुवेदी र ढकालको इजलास रहेछ। सर्वोच्च अदालतका न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले अमेरिका तथा भारतका मुद्दाहरूमा भएका फैसला समेत अध्ययन गरी ज्येष्ठ नागरिकलाई निश्चित उमेरपछि कैदमा छुट दिने फैसला गरेका छन्। ल, पर्सामा पनि रवि लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी। ल है, यो समाचार नागरिक दैनिकको थियो, मैले पढी गएँ। ल, के पढ्नु है, हिजोको मात्रै छ, नयाँ अपलोड गरेर रहेछ। बिजनेस बानातिर हेऱ्यो भने राष्ट्र ब्याङ्कले बजारबाट 50 अर्ब खिच्न खोज्दा ब्याङ्कहरूले जम्मा 24 अर्ब मात्रै राख्न तयार भए। यो नयाँ समाचार पढियो। हेर्नुहोस्, पहिला पहिला एक माग्यो भने 3 दिन्थे, अहिले त 2 माग्दाखेरि 1 मात्रै दिएछन्। कारण के हो? पैसा धेरै भएको कुरा कम हुन थालेको हो। नेपाल एसबीआई ब्याङ्कको लाभांश घोषणा यो सबैतिर छ। प्राइम कमर्सियल ब्याङ्कको लाभांश स्वीकृत, लाभांश बढाउँदै जाने अध्यक्षको प्रतिबद्धता। 5 रुपियाँ आयो, त्यो पनि कहाँ हो, 4 रुपियाँ 75 पैसा खातामा आएको आएन साथी, जानकारी दिनु होला च्याटमा। प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको 17औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। सञ्चार समितिका अध्यक्ष राजेन्द्र दास श्रेष्ठको सभापतित्वमा सम्पन्न सभाले आर्थिक वर्ष 80-81 को मुनाफाबाट सञ्चार समितिद्वारा प्रस्तावित चुक्ता पुँजीको 5% नगद लाभांश वितरण कर सहित प्रयोजना दिने प्रस्तावलाई अनुमोदन गरेको छ। ब्याङ्कको चुक्ता पुँजी रु 19 अर्ब 40 करोड 25 लाख 75 हजार 700 रुपियाँ रहेको छ भन्ने कुरा आयो। हेर्नुहोस्, साधारण सभामा सेयरधनीले उठाएका प्रश्नको जवाफ दिने क्रममा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सञ्जीव मानन्धरले ब्याङ्क प्रतिकूल परिस्थितिका बीच निक्षेप र कर्जाको प्रवाहका साथै कोष ब्याज आम्दानी, शुल्क र कमिसन आम्दानी एवं गैर कोषमा आधारित अन्य आम्दानीमा समेत उल्लेखनीय वृद्धि गर्दै लगेको जानकारी गराएका थिए भनेर यो समाचार भनेको छ। उनले भन्छन्, सेयरधनीमाझ यसअघि यसले दीर्घकालीन रूपमा आफ्ना सेयरधनीलाई ब्याङ्कले दिन सक्ने उच्चतम प्रतिफल प्रदान गर्न संस्था आर्थिक क्षमता अभिवृद्धि गर्दै लगेको र आगामी वर्षहरूमा सेयरधनीले प्राप्त गर्ने लाभांश बढाउँदै लैजान बलियो रणनीति लिएको जानकारी समेत दिएका थिए। भन्न त भयो नि त, माइक समातेर बोल्न के फरक भयो, दिनु पऱ्यो नि। 19% दिन्छु भनेकोले 5.5% दिए, बोल्न जे बोले नि हुँदो रहेछ। हेर्नुहोस्, नेताको सङ्गत लाग्यो। हेर्नुहोस्, यी ब्याङ्कका अध्यक्ष र कार्यकारीहरूलाई बडो गाह्रो छ। अब क्लिकमान्डुतिर लागौँ। क्लिकमान्डु भन्छ गोल्छा समूहले किन्यो इम्बार कलेज। ल, इम्बार कलेज किनेछ गोल्छा समूहले। हेर्नुहोस्, हिजो ठुल्ठुला ग्रुपहरू कलेज खोल्नतिर लागेका छन्। यसको अर्थ के हो मैले बुझ्न सकेको छैन। हेर्नुहोस्, साना साना मान्छेहरू सकिन लाएर हो कि भन्ने कुरो लागिरहेछ। ठुला समूहहरू कलेजतिर खोल्नतिर लागे। सहकारी ब्याङ्कका अध्यक्ष थुनामा, सञ्चालक फरार छन्, रिक्त पदपूर्तिका विषयमा अलमलै छ भनेर राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडको कुरो क्लिक मान्डुले लेखेको छ। गगन थापाले भने जस्तो IT मार्फत देशमै बसेर नेपाली युवाले महिनाकै 3-4 लाख कमाउन सम्भव छ त? यो प्रश्न चिन्ह सहितको खबर किर्तिपुरको डाँडोबाट प्रसिद्ध भएको छ क्लिक मान्डुमा। 3वटा ल्याउन अनुमति पाएको 9 महिनापछि बिबी एयरवेजले भेटायो एउटा भाडाको जहाज, कहिले भित्राउला त? ल हेर्नुहोस्, बिबी एयरवेजले 3वटा ल्याउन अनुमति पाएछ, भाडाको जहाज खोज्दैछ। गाह्रो। उत्तर जोड्ने तातोपानी नाका चहलपहल बढ्दै, चीनको मुख्य मुख ताक्दा हरिबिजोग छ पूर्वाधार। ल हेर्नु, नेपालको यो भन्सार चाहिँ ल्याएपछि च्याप्प समाउने, त्यो च्याप्प समाउनुभन्दा अगाडि बन्ने पूर्वाधार चाहिँ छैन। हेर्नुहोस्, यो यस्तो छ त्यसको देशको ताल। हेर्नुहोस्, कर उठाउनु परेको छ चोराखन्तीहरूलाई। नेपालको सबल पक्ष क्रेडिट रेटिङ हो, कानुन संशोधन र एयरपोर्ट चिनिया पक्षलाई देखाइयो लगानीको अवसर। एउटा क्रेडिट रेटिङ गरेका थिए बाले, त्यो पनि कति वर्ष अगाडिदेखि सुरु भएको, अनि त्यही कुरो चिनमा गएर पक्क बोलेछन्। हेर्नुहोस्, क्रेडिट रेटिङ भइसक्यो, अब त आओ लगानी गर्न फाइदै फाइदा हुन्छ भनेर। अब गाडी लभरलाई एउटा नयाँ खबर छ, यो हुन्डाईको क्रेटा सम्बन्धी समाचार हो। आज धेरै पत्रपत्रिकामा छन्, मैले यो क्लिकमान्डुबाट लिएको छु। नयाँ क्रेटामा ग्राहकको रुचि, 350 युनिट बिक्री, 600 युनिट बुकिङ भइसकेको छ भनेर भनिएको छ। नेपालमा हुन्डाई गाडीको आधिकारिक वितरक लक्ष्मी इन्टरकन्टिनेन्टले नयाँ क्रेटाको बिक्रीमा उल्लेखनीय वृद्धि हासिल गरेको छ। भन्सार विभागद्वारा प्रकाशित कार्तिक महिनाको पछिल्लो तथ्याङ्क अनुसार नेपालभर नयाँ क्रेटाको 350 युनिट वितरण भइसकेको छ। यसैगरी हुन्डाई नेपालका एक प्रतिनिधिका अनुसार 600 युनिट क्रेटाको बुकिङ पनि भइसकेको छ। यस्तै बढ्दो मागलाई सम्बोधन गर्न अब नयाँ बुकिङका लागि 2 महिना वेटिङ अवधि राखिएको छ। साथै कम्पनीले आगामी दिनहरूमा पनि गाडी वितरणको क्रममा अझ सधैँ झैँ उत्कृष्ट ग्राहक सेवालाई निरन्तरता दिएको छ। विद्युतीय गाडीहरूको बिक्री बढिरहेको समयमा पनि अत्याधुनिक प्रविधि, उत्तम डिजाइन र विशेष सुविधा प्रदान गर्दै नयाँ क्रेटा ग्राहकको सर्वाधिक रोजाइमा पर्न सफल भएको कम्पनीले जनाएको छ भनेर यो क्रेटाको नयाँ मोडल आएछ। यही विषयमा 350 युनिट बेचिसक्यो अरे, 600 युनिट छ बुकिङ, 2 महिना पालो कुर्नु पर्यो। ल हेर्नुहोस्, गाडी चढ्नु पनि कुर्नु पर्यो। अब बिमा पक्षको समाचार छ। ब्युटी पार्लरसँगै बिमा व्यवसायमा जमेकी सिटिजन लाइफकी कमला अधिकारीको सफलता। एउटी सिटिजन लाइफकी लगानीकर्ता क्लब हाउसमा हक्कानिन्छन्, अर्की चाहिँ ब्युटी पार्लरसँगै बिमा व्यवसायमा जमेकी छिन् सिटिजन लाइफकी कमला अधिकारीको सफलता। ल हेर्नुहोस् है त। अब जाउँ मेरो लगानी जाउँ, हेर्नुहोस् च्यापै जाउँ है। अब तिन कम्पनीको आज लाभांश सुरक्षित गर्ने अन्तिम दिन थियो। मैले अघि पनि पढेको थिएँ यो नेपाली पैसामा यता मेरो लगानी पनि छ सूर्यज्योति, एनआरएन र एफएमडिबिएलको कुरो हो। आज त्यो बोनस सेयर खाना, बोनस क्यास बोनस खानालाई आजसम्म सेयर धनी बनिसक्नुपर्नेछ र अथवा पुरानो खातामा छ भने आज चाहिँ बेच्नु हुँदैन भन्ने कुरो आयो। 2800 घटना हाई क्याप नै चल्नुपर्ने हो, खै के हो के हो। पछिल्लो समय नेप्से सूचकलाई 2800 बिन्दुको अवरोध कट्न कठिन परिरहेको छ। पटक पटकको परीक्षण पश्चात पनि बजारले सोही बिन्दुमा अवरोधको सामना गर्नु परिरहेको छ। बजारमा पुँजी कम रहेकै कम्पनीहरूमा मात्रै लगानीकर्ताको आकर्षण बढ्दा बजारले उक्त अवरोध तोड्न सकिरहेको अवस्था छैन। यो विश्लेषण गरिएको छ। बजारमा उच्च पुँजी रहेका कम्पनीहरू चल्न नसक्दा पनि बजार दिगो रूपमा अघि बढ्न सकेको छैन। पछिल्लो समय 2200 देखि 3000 सम्म नेप्से बढ्दा हाई क्याप कम्पनीहरू 100% बढेको कारण पनि ती कम्पनीहरू चल्न केही समय लाग्न सक्ने लगानीकर्ताले अनुमान गरेका छन्। ती कम्पनीहरू अहिले रेस्ट गरिरहेका छन्। कहाँ सोफाइ हो। हाई क्याप कम्पनीहरू नचलेसम्म बजारले पनि 2800 को बिन्दु पार गर्न कठिन हुन सक्ने विश्लेषणको दावी छ। दीर्घकालीन लगानीकर्ताले को लागि भने अहिले खरिद गर्नको लागि राम्रो अवसर रहेको उनी बताउँछन् भनेर हिजो यो मेरो लगानीको सेयर गफ भन्ने श्रृङ्खलामा भएको कुराकानी हो।
नेपालको बजारमा सर्वाधिक रोजाइमा रहेको हुन्डाई क्रेटा 350 युनिट वितरण, 600 युनिट बुकिङ, यो खबर पनि मेरो लगानीमा पनि रहेछ। हेर्नुहोस्, अघि लिस्टिङ गरेको दुईतिर परेछ। क्यापिटल नेपालतिर लाग्छु। हेर्नुहोस्, क्यापिटल नेपाल भन्छ हस्पिटालिटी क्षेत्रमा पस्यो लक्ष्मी ग्रुप, 2.5 अर्ब लगानीमा पोखरामा खुल्दै 5 तारे होटेल। होइन, कहाँबाट पैसा आउँछ हौ यसरी? झ्याम झुम यता हुन्डाईको फ्याक्ट्री खोल्यो, यता फेरि अब हस्पिटालिटी क्षेत्रमा पनि प्रवेश गरेछन्। हेर्नुहोस्, खाए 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 श्रेष्ठ परिवारले खाएन राम्रोसँग। भैरवाको खुसी महिना दिन पनि टिकेन। कतारपछि फ्लाइ दुबई एयर एसियाले रोक्दैछन् उडान। ल हेर्नुहोस्, यो भैरवा एयरपोर्टको कुरो हो। अस्ति त्यत्रो भयो भने सबजना बुरुक्क उफ्रे एक महिनामा डेड क्याट बाउन्स भएर छ भन्ने कुरा आयो। हेर्नुहोस्, अब जाउँ क्यापिटल नेपालको एउटा राष्ट्र ब्याङ्क सम्बन्धी समाचार छ। राष्ट्र ब्याङ्कमा इडी बढुवा नहुँदै निर्देशकहरूलाई जुनियरको चाकडी सुरु। गभर्नर जाने बेला भएको छ, इडीका सरुवाका कुराहरू छन्, इडीका प्रमोसनका कुराहरू छन्। ओहो, रमी त सुन्न पाइन्छ अब दुई चार दिन। यसपछि हामी जान्छौँ मेरो लगानी, मेरो अर्थसञ्चारतिर। अर्थसञ्चार भन्छ नेपाल वेयरहाउसिङ कम्पनीको वित्तीय विवरण आयो, घाटा घट्यो, आम्दानीमा वृद्धि, तर के रिपोर्ट त माइनसै छ भन्ने कुरा छ है अघि। त्यसपछि जाउँ हामी लगानी न्युज। लगानी न्युजमा लगभग लगभग हामीले पढेकै न्युजहरू छन्। त्यसपछि ऊर्जा खबरतिर लाग्यो भने जलविद्युत विकासका कुराहरू र तिनी माथिल्लो तामाकोशी हुँदै यो सुपर काबेली यससम्मका समाचारहरू छन् जुन हामीले अघि पढिसकेका छौँ। बिजनेस न्युजतिर गयौँ भने 5 अर्बको लागतमा राप्ती शिक्षण अस्पताल 113 शैय्याबाट 400 शैय्यामा स्तरोन्नति भएको कुराहरू समाचार बनेका छन्। वाइट बडी भ्रष्टाचारबाट इजलास समक्ष सुगरत्नको आँटिलो बयान, कार्यकारीका रूपमा अब जस अब जस मेरै हो, अरूको दोष छैन। ल हेर्नुहोस्, कहाँ कुरो मिलो बोलेछन् प्वाक्कै। क्षतिग्रस्त माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट पुस दोस्रो साताभित्रै उत्पादन हुने भन्ने कुराहरू पनि आज लगभग लगभग सबै समाचार बनेका छन्। टेलिकमका 4Gका समाचारहरू पनि छन्। यिनै नै समाचारले भरिएको छ भन्ने जानकारीसँगै आजका लागि मसँग भएका लगभग लगभग सङ्कलन गरेका समाचारहरू सकेँ। हेर्नुहोस्, कतै छन् भने यसो च्याटमा लेखिदिनु होला। अब हिजो जे पढ्यो त्यही डेटा छ, 6640 1 तारिकको डेटा हो यो। टोटल डिपोजिटको भने कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ 5906 छ, अदर बेफाइ टोटल डिपोजिट हो भने 734 छ, टोटल लेन्डिङ 5308 छ। कमर्सियल ब्याङ्कको टोटल लेन्डिङ हेऱ्यो भने 4702 छ, अदर बेफाइ टोटल लेन्डिङ हेऱ्यो भने 606 छ, सिडी रेसियो 78.59, अन्तर्ब्याङ्क ब्याज दर 3। यो 1 तारिकको डेटा थियो, आज 5 तारिकको भन्ने कुरोको जानकारीसँगै अझ लाग्छु सिधा आजको प्रेरक प्रसङ्ग, रिस उठ्दा के गर्ने? रिस उठ्दाखेरि कसैलाई पनि नहेरिकन डामडुम गर्ने तपाईँ हाम्रो बानी छ। हेर्नुहोस्, रिस्कमा आँखा नदेख्ने, तर के गर्ने रहेछ रिस उठ्दाखेरि भन्ने आजको प्रेरक प्रसङ्ग छ। रामु एक व्यक्ति बाल्यकालदेखि नै निकै रिसाहा थिए। उमेर बढ्दै जाँदा उनको रिसको मात्रा पनि बढ्दै गयो। उनको परिवारको सदस्यबाट पनि यसबाट निकै चिन्तित थिए। उनका साथी त लगभग थिएनन् नै भने पनि हुन्छ। उनी आफ्नो रिस नियन्त्रण गरेर सुध्रिन चाहन्थे, तर उनी सफल भइरहेका थिएनन्। श्यामु नामका एक असल उनका मित्र थिए। एकपटक उनले एक सन्तको आश्रममा लिएर गए। रामुले सन्तलाई आफ्नो समस्या सुनाए। उनको समस्या सुनिसकेपछि सन्तले उनलाई आफ्ना दुवै हातमा मुठी बनाउन र त्यसलाई खोल्न लगाए। रामुले पटक पटक त्यो कार्य दोहोऱ्याए। मुठी बाँधेर खोल्ने गर्दै गर्दा रामुलाई दिक्क लाग्यो। उनले सन्तसित भने, सन्त महाराज, मलाई यो समस्याको समाधान चाहिएको छ। यस्तो अभ्यास गरेर किन समय खेर फाल्नु? उनको कुरा सुनिसकेपछि हल्का मुस्कुराउँदै सन्तले भन्छन्, बाबु, तिमीले आफ्नो मुठी आफै बन्द गर्ने र खोल्ने गर्नुको अर्थ तिमी अङ्गमाथि तिम्रै नियन्त्रण छ। त्यसैले म तिमीले चाहँदा मुठी बाँध्यौ र त्यसैले त तिमीले चाहँदा मुठी बाँध्यौ र खोल्न चाहँदा खोल्यौ। यसैले आफ्ना अङ्गलाई जस्तै आफ्ना विचारलाई पनि मानिसले नियन्त्रण गर्न सक्नुपर्छ। जब जब तिमीलाई रिस उठ्छ त्यतिखेर तिमी प्रष्ट हुनुपर्छ, तिम्रो विचारका मालिक तिमी मात्रै हौ। त्यसैले तिमीले यसलाई आफ्ना अङ्गलाई जसरी नै नियन्त्रणमा राख्ने कोसिस गर्नुपर्छ। हामीले अरूलाई त आफूले चाहँदैमा नियन्त्रण गर्न र राख्न सक्दैनौँ, तर आफूमाथि भने हामीले जहिले चाहन्छौँ तहिले नै नियन्त्रण गर्न सक्छौँ। रिसले आफूलाई मात्रै हानि गर्ने हुनाले अलिकति सचेत भएर त्यसलाई नियन्त्रणको प्रयास गर्ने हो भने रिसको नियन्त्रण असम्भव छैन भनेर रिस उठ्दा के गर्ने भन्ने आजको प्रेरक प्रसङ्ग थियो। हेर्नुहोस्, तपाईँ हाम्रै हातमा छ भन्ने कुरा आयो, त्यही भएर आफैले गर्नु पर्यो। हेर्नुहोस्, त्यो रिसले आफूलाई क्षति पुर्याउँछ। अब तातो तातो कविता त हामीले आज पढ्न पाएनौँ, अहिलेसम्म अपलोड भएको छैन। हिजो बेलुकाकै भए पनि पढ्नुपर्छ। हेर्नु, सरकार तपाईँ चिन गएर हामीलाई केही ल्याइदिनु पर्दैन, ल्याइदिनु होला भन्ने आश पनि ओहोर छैन। 2 वर्ष भयो ड्राइभिङ लाइसेन्सको जाँच पास गरेको, प्लिज मोटरसाइकलको एउटा लाइसेन्स ल्याइदिनु सक्नुहुन्छ त?
यो थियो लगातार 3 दिनदेखि भाइरल भएको कविता। अब आजको हेऱ्यौँ भने भैँसी बनाउने मेसिन पनि चाइनाबाटै ल्याउनु है सरकार, चाइनालाई मासु बेच्न अब कागजका भैँसी बनाउनु पर्छ, इन्डियाबाट मगाएका भैँसीले त यहाँ मोमो चाउमिन बनाउनु पर्छ। मोमो बनाउनै पुग्दैन। यस्तै कुरो थियो हिजोको। हेर्नुहोस्, यो हिजो राति 10 बजेर 19 मिनट जाँदाको रहेछ। आजको तातो तातो पढ्न पाइएन। ल है, मसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए। अब हामीले हेऱ्यौँ भने आज 540को आसपास साथीहरू हुनुहुन्न रहेछ। लगातार 3 दिनदेखि 500 प्लस हुँदाखेरि लगातार 2 दिन बजार खासै बढ्न सकेको छैन। आज के हुन्छ भन्ने कुरो आयो। अब च्याटतिर लाग्छु। च्याटमा साथीहरू गुड मर्निङ नमस्कार भन्ने साथीहरू थुप्रै हुनुहुन्छ। यहाँहरूलाई सोही दर्जा अनुसारको मैले अभिवादन टक्राउन चाहन्छु। हेर्नुहोस्, घर बनाउँदा त ऋण लिनुपर्छ, देश बनाउन किन नलिने भन्ने कुरो आयो। आजबाट ठुलो खडखडे बुम बुम हुन्छ भन्ने कुरो पनि रहेछन्। हेर्नुहोस्, 50को हाइड्रोलाई आज खानी खोलाले जित्ने भयो भन्ने कुरो आयो। हेर्नुहोस्, खोइ अस्ति चट्ट तानो, हिजो फेरि हानो, एउटाले तान्छ अर्काले हान्छ, बुझी नसक्नु छ करतुत। हर्केर रवि लोक्याप हुन्, सामूहिक सञ्जालमा उचालेर टप लगाइएका स्टकहरू भनेर मखमलीजीले भनेछन्। हेर्नुहोस्, Raja bank AGM is also at army officers club. राजाहरूले गल्ली गल्लीका पार्टी प्यालेसमा आफ्नो एजिएम गर्दैनन्। कुरो गरेछन्, बुढा जान्छन् क्या योपालि समोसा खान। 3500मा किनेको इबिएलको वाक 447, 3500मा किनेको इबिएलको वाक 447.74 पैसामा ल्याएँ मैले। ओ खडखडेहरू भन्ने कुरो रहेछ। हेर्नुहोस्, कालो चस्मा लाउए मैया विशाल बजारको, बजार बढो भने पिर नगर मैया 2-4 हजारको भन्ने कुरो आएछ। हेर्नुहोस्, एसबिआई मृत ब्याङ्क, what is मृत ब्याङ्क, वाउ एसबिआई मन्त्री ब्याङ्क, मन्त्री ब्याङ्क, ए मन्त्री ब्याङ्क, मन्त्री ब्याङ्क भन्ने कुरा आएछ। आज एसजिएलआई सी सप्लाई दिएर 490मा झार्नु पर्यो, 20 क्यास पस्दैन रे भन्ने कुरालाई हेर्नुहोस्। आफू किन्नलाई नेपालीजीको सप्लाई सकेपछि तमोर बढ्न थाल्यो, ब्यालकुल ब्यालकुल हेर्नुहोस्। तर म फेरि यस्तो हुन्छ, म त्यो खडखडे नि त, त्यो कम्पनी मेरो खडखडे हो। हिजो मैले उडेर किनेँ नि, उडी उडी किनेँ हेर्नुहोस्, तर नाफा त अझै पनि 20 रुपियाँ त नाफा छ हेर्नुहोस्, हिजो किन्दा पनि। भन्ने कुरो आयो। हेर्नुहोस्, म त किन्छु हेर्नुहोस्, त्यो ट्रेडिङ गर्नेमा त म हेर्दिनँ, ट्रेन्ड हेर्ने हो। हाम्रो दिदीले सिकाउनु भएको छ हेर्नुहोस् यो कुरो। खडखडेमा चाहिँ म यसरी जान्छु, त्यो that company is my खडखडे भन्ने कुरो आयो। हो हो हो, केआरबिएलमा क्यास इल्ड, कोब्रा सिआरओबिएलमा डिभिडेन्ड इल्ड धेरै छ नि भन्ने कुरा आयो। ओहो, त्यत्रो डिभिडेन्ड 1800 पुगेको कति कति नि हेर्नुहोस्, कति कति। एसएमएचएल जस्तै तमोरले पनि नेपोलीजीलाई सरप्राइज दिन्छ। मैले किनेँ सर हिजो, म त किनिहाल्छु हेर्नु, म त 15 मिनट चार्ट लाउने हो, जब त्यो मेरो इन्डिकेटरले 22 दिएपछि पक्कै पारिहाल्ने हेर्नुहोस्। त्यही भएर टेन्सन नलिनुहोस्, तर अलिक धेरै किन्न सकिएन, कुरो त्यति हो। ल, यहाँ सबैको जय होस्, सबैलाई राम्रो होस्। 550को आसपास हुने साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आज को लागि मैले रुम बन्द गरेँ। आज बिहिबार कम्तीमा पनि आज 2800 प्लस गरेर बजार बन्द गर्न सकियो भने विकली क्यान्डल राम्रो हुन्छ। होइन 2700तिर ल्याएर मर्ने हो भने मर हो के गर्ने, मैले के गर्न सक्ने होइन। लु सबैको जय होस्, सबैलाई राम्रो होस्। बजार घटे पनि पोर्टफोलियो बढोस्, बजार बढे पनि पोर्टफोलियो नघटोस्। हेर्नुहोस्, बडो तनाव भइरहेछ पछिल्लो समय। यहाँहरू सबैको जय होस्। प्री ओपनमा 20 अङ्क, 25 अङ्क, 30 अङ्क उचालेर फेरि बेलुका लोखर्के क्यान्डल बनाएर राख्नुभन्दा प्री ओपनमा सकेसम्म घटाउँ भन्ने कुरोसँगै आजको लागि मैले रुम बन्द गरेँ। सबैको जय होस्, सबैलाई धन्यवाद, नमस्कार।